महत्व हामीलाई थाहा छ, यो गणेश धामको महत्व। यो गणेश धामलाई गणेश धाम बनाउने व्यक्तित्व पनि कमरेड विजय सुवेदी यहीँ हुनुहुन्छ। एउटा व्यक्तित्व जसले एउटा योजना सार्वजनिक गर्छ, जसले त्यो योजना सार्वजनिक गरेर त्यसलाई पुरा गर्न आफ्नो अथक प्रयत्न गर्छ, त्यही व्यक्तित्वलाई यो महानगर बनाउनका निम्ति, यो महानगरलाई राम्रो बनाउनका निम्ति हामीले नेकपा एमाले उम्मेद्वार बनाएको छ। तपाईहरुको प्रिय नेता हिजो सांसद बनाउनु भयो, अब यो सांसदको भूमिका भन्दा उपयुक्त भूमिका यो सर्वाङ्गीण महानगर बनाउनका निम्ति उपयुक्त हुन्छ भन्ने कुरा जनताको अनुरोध आयो, जनताको आह्वान आयो। त्यही आह्वानलाई नेकपा एमाले सुन्यो र सूर्य चिन्हको उम्मेद्वार नेकपा एमालेको यो भरतपुरलाई समृद्ध महानगर बनाउने उम्मेद्वारको रूपमा कमरेड विजय सुवेदीलाई सार्यो। हामीलाई विश्वास छ अब विजय सुवेदीको जितलाई कसैले रोक्न सक्दैन, नेकपा एमालेको जितलाई कसैले रोक्न सक्दैन, को भावनालाई, जनताको पवित्र मायालाई कसैले रोक्न सकेनन्। म अनुरोध गर्न चाहन्छु ती शक्तिहरूलाई हिजो जनताले माया गरे, ती शक्तिहरू जसले जनताको मायालाई लात हाने, ती शक्तिहरू जसले जनताको मतको अपमान गरे, ती शक्तिहरू जसले जनताको मतको सम्मान गर्न सकेनन् र जनताको मतको बलात्कार गरे, बनाइदिनुहोस् भनेर आउनुभएको छ। म सोध्न चाहन्छु उहाँहरूलाई, तपाईहरुलाई मेयरमा मत हाल्ने के अर्को पटक फेरि मतपत्र च्यात्न? जनताले यही सोधिरहेका छन्। रेणु दाहालजीलाई सोधिरहेका छन्, तपाई अघिल्लो पटक त मतपत्र च्यातेर प्राविधिक मेयर बन्नुभयो, अब अहिले जनताको मतको बलात्कार गर्न तपाईलाई मत दिने, तपाई त्यसैको लागि मत माग्नु भएको छ, त्यसैको लागि मत माग्न आउनु भएको छ। तपाईहरू सबै महानगरवासीहरूले सोधिरहनु भएको छ। यो भरतपुर महानगर हामी चाहन्थ्यौँ समृद्ध महानगर बनेर चिनियोस्, हामी चाहन्थ्यौँ यो महानगर राम्रो महानगर बनेर चिनियोस्, हामी चाहन्थ्यौँ यो महानगर जनताको असली महानगर, एउटा स्ट्यान्डर्डको महानगर बनेर चिनियोस्, हामी यो चाहन्थ्यौँ। तर दुर्भाग्य रेणु दाहालजी र उहाँको पार्टीले यो महानगरलाई यो त मतपत्र च्यात्ने, लोकतन्त्रमा जनताको मतको बलात्कार गर्ने महानगर हो भनेर चिनाउनु भयो। त्यसैको लागि उहाँ फेरि महानगरको मेयर, जनताले यो सोधिरहेका छन्। म युवाहरूलाई भन्न चाहन्छु, हामी असल कामबाट चिनिने कि हामी खराब कामबाट चिनिने? रेणु दाहाललाई म चाहिँ मतदान गर्नुभयो, हामी खराब नामबाट चिनिन्छौँ। विजय सुवेदीलाई मतदान गर्नुभयो, हामी पवित्र नामबाट चिनिन्छौँ। हामी गणेश धामबाट कसम खान चाहन्छौँ, हामी असल काम गरेर, हामी राम्रा काम गरेर, हामी जनताको मन जितेर, जनताको सेवा गरेर, असली जनताको सेवक बनेर हामी अगाडि बढ्न चाहन्छौँ। बनाउनु छ, समृद्ध महानगर बनाउनु छ, जनताको असली सेवकलाई चुन्नु छ। विजय सुवेदीलाई चुन्नुहोस्, नत्र भने जसलाई चुने पनि हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कसै कसैले भन्छन् जुन पार्टी आए पनि उस्तै हो, जुन जोगी आए पनि उस्तै हो भनेर कसै कसैले भन्छन्। होइन, त्यस्तो होइन। सम्झिनुहोस् त, हिजो सुशील कोइराला प्रधानमन्त्री थिए, देशमा नाकाबन्दी थियो। एउटा प्रधानमन्त्री आफ्नो देशका जनताको चिलबिल भइरहँदा नाकाबन्दी लगायो भारतले, गलत गर्यो भारतले भन्न सक्नु भएन। केही दिनपछि केपी ओली प्रधानमन्त्री बन्नुभयो अनि संसदमा उभिएर भन्नुभयो, भारतलाई चुनौती दिनुभयो। भारतीय निम्ता आउँदा, भ्रमणको निम्ता आउँदा उहाँले भन्नुभयो, हाम्रो नेपाली जनतामाथि गरिएको थिचोमिचो यो गलत नाकाबन्दी फिर्ता ल्याऊ, अनि मात्रै म तिम्रो देशको भ्रमण आउँछु, नत्र भने म आउँदिनँ। बाध्य भएर भारतले नाकाबन्दी फिर्ता लिन पुग्यो। त्यस कारणले फरक हुन्छ, फरक हुन्छ। सुशील कोइराला आउँदा भन्न नसकेका केपी ओलीले भन्नुभयो नि त। अर्को फरक पनि सम्झिनुहोस्, हाम्रो देशको सिमाना जोगाउन वीर गोर्खाहरूले लडे, हाम्रा पुर्खाहरूले लडे। मैले भनिरहेको छु, अमरसिंह थापाहरूलाई, वीर बलभद्र कुँवरहरूलाई हामीले किन सम्झिन्छौँ? अहिले पनि उहाँहरूले गरेको योगदान, ती योद्धाहरूले गरेको योगदानलाई हामीले किन पनि हाम्रो गाथामा सुन्छौँ? तिनै योद्धाहरूले नेपाल जोगाए अनि नेपालको सिमाना मिचेर भारतले आफ्नो देशको नक्सामा नेपालको भूभागलाई कालापानी, लिम्पियाधुरा, लिपुलेख समेट्यो। त्यो क्षेत्रलाई समेटिरहेको भारतलाई चुनौती दिँदै केपी ओलीले यो हाम्रो देशको भूभाग हो, यो नेपालको भूभागलाई तिमीले खबरदार लान पाउँदैनौ भनेर हामीले नक्सा छाप्यौँ। केपी ओलीले नक्सा छाप्नुभयो, हाम्रो देशको प्रधानमन्त्रीले नक्सा छाप्नुभयो। त्यही नक्सा, त्यही चुच्चे नक्सा हाम्रो शान बन्यो। त्यही चुच्चे नक्सा छाप्ने केपी ओली अहिले पछि परमादेशी सरकारको प्रधानमन्त्री बनेका देउवा भारत जाँदाखेरि त्यो चुच्चे केपी ओलीले बनाएको चुच्चे नक्सालाई बुच्चे बनाएर ध्वंसरण गर्न पुग्नुभयो। फरक हुन्छ, देउवा र केपी ओलीमा फरक छैन। कहाँको?
विकासको लागि सबभन्दा पहिलो कुरा के चाहिने रहेछ भने पहिलो कुरा यसको सम्पूर्ण भागको गुरु योजना बनाउनु पर्ने रहेछ। हामीले महानगरपालिका बनाइसके पछाडि सबभन्दा पहिला कुरा हामीले यसको व्यवस्थित विकासको लागि गुरु योजना, त्यसपछि विभिन्न परियोजनाहरूको डिपिआर बनाएर हामी काम प्रारम्भ गर्नुपर्दछ। र यसको लागि त्यस्तै गरी हाम्रो यहाँ भरतपुर महानगरपालिकामा 3,69,377 नागरिकहरू बस्नुहुन्छ। सबै नागरिकको बायोडाटा राख्नुपर्छ। र यो सबै कामहरू गर्नका लागि प्रदेश सरकारले प्रदेश सांसदलाई चाहिँ यो अधिकार हुँदैन। उसलाई सांसद कोषबाट यस कुरामा खर्च गर्न पाउने अधिकार पनि हुँदैन। केन्द्रीय सांसद भएर कृष्ण भक्तजीलाई पनि यसमा पैसा छुट्याउने अधिकार हुँदैन थियो। त्यस कारणले गर्दाखेरि सांसदहरूले चाहेर पनि यो काम गर्न सक्दैनन्। तर महानगरपालिकाले चाहिँ यो वार्डले पनि यो काम गर्न सक्दैन। वार्डलाई पनि कानुनले यसो काम गर्ने अधिकार दिएको हुँदैन। तर यो कानुनले अधिकार दिएको काम भनेको महानगरपालिकालाई दिएको हुन्छ। आफ्नो सम्पूर्ण क्षेत्रको व्यवस्थित गुरु योजना बनाउने, त्यसको डिपिआर बनाउने, आफ्ना सम्पूर्ण नागरिकहरूको बायोडाटा राख्ने। अहिले सम्पूर्ण नागरिकको बायोडाटा नहुँदाखेरि अहिले हामीले चाहेर पनि हामीले जनतालाई सेवा दिन हामीले सकिराखेका छैनौँ। कि हामी यो चाहन्छौँ कि कुनै पनि मानिस यदि घर परिवारमा अपाङ्गता अशक्तता भएको छ, उहाँलाई पालन पोषणको लागि समस्या परेको छ भने र परिवारबाट कोही विभिन्न कारणले निकालिनु भएको छ भने हामी उहाँहरूलाई सबभन्दा पहिला कुरा संरक्षण दिन चाहन्छौँ। जसको कोही छैन त्यसको को छ? भरतपुर महानगर छ। जसको कोही छैन त्यसको भरतपुर महानगर हुनेछ। हो, यस्तो कुरा हामी गर्न चाहन्छौँ। त्यस्तै गरी हामी भरतपुर महानगरवासी सम्पूर्ण मानिसहरू जो जहाँ बस्नु भएको छ हामी लाल पूर्जा दिन चाहन्छौँ। अहिलेसम्म यत्रो लामो समय भयो भरतपुर महानगरपालिकाको तपाईँले मेयरलाई भोट दिएको पनि 5 वर्ष बितिसक्यो। यो 5 वर्षमा अहिलेसम्म पनि तपाईँ लाल पूर्जा पाउनु भएको छैन। यो लाल पूर्जा दिने काम महानगरको प्रमुख, महानगरपालिकाको प्रमुख हात हुन्छ। पहिलो काम गर्ने महानगरपालिकाले गर्ने हो, त्यसपछि आयोगले गर्ने हो। आयोगले जिम्मा महानगरलाई नै दिएको हुन्छ, तर महानगरले त्यो काम गरेको छैन। प्रदेश सांसदको त्यो कुरा हुँदैन। प्रदेश सांसदले चाहेर लाल पूर्जा दिँदैन। यो चाहिँ महानगरपालिकामा अफिस हुन्छ, उसले कर्मचारी खटाउँछ र दिन्छ। महानगरपालिका प्रदेश सांसदलाई कर्मचारी खटाउने पैसा तलब दिने अधिकार हुँदैन। त्यसकारण यो महानगरपालिकाले गर्नुपर्ने काम हो। त्यो काम महानगरपालिकाले समयमा गरेन, त्यसैले तपाईँहरूले पूर्जा पाउनु भएन। हाम्रो देवी ज्ञवालीजीले पनि सबैलाई लाल पूर्जा दिन चाहनुहुन्थ्यो, तर उहाँले सबै देशभरि एकैचोटि दिने भनेर तयारी गरिराख्नु भएको थियो। तर स्थानीय पालिकाहरूले समयमा काम नगरिदिनाले गर्दाखेरि लाल पूर्जा प्राप्त हुन सकेन। मेरो विचारमा लाल पूर्जा चाहिँ जसको सरकार आए पनि पाउनुहुन्छ। अब तपाईँ बसेको ठाउँबाट हटाउन कसैले पनि सक्दैन, त्यो तपाईँ जसले पनि पाउँछ। तर यदि हामी महानगरपालिकाको प्रमुख भयौँ भने हामीलाई छिटो छरितो ढङ्गबाट हामी तपाईँलाई लाल पूर्जा दिन्छौँ, त्यसको व्यवस्थापन गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी यो चाहन्छौँ कि हामी यदि तपाईँहरूलाई जो जो जहाँ बस्नु भएको छ त्यही लाल पूर्जा दिन्छौँ। र त्यसपछि अर्को तपाईँहरूको खरले छाएको घर छ भने हामी तुरुन्तै टिनले छाइदिन्छौँ। यही वर्षबाट प्रारम्भ गर्छौँ। यदि तपाईँको घर टिनले छाएर चुहुने भएको छ, तपाईँहरूले त्यो टाल्ने तपाईँहरूसँग पैसा यदि छैन, तपाईँहरूले अर्को फेर्न सक्ने पैसा छैन भने भरतपुर महानगरपालिकाले बनाइदिन्छ। किनभने सुरक्षित बास दिने अधिकार त्यो सरकारले त्यो व्यवस्था गर्नुपर्दछ, हामी त्यो गर्दछौँ। त्यस्तै गरी हामी तपाईँहरूलाई हामीले 6 महिनाभित्रमा हामीले सम्पूर्ण नागरिकहरूको वर्गीकरण गरिसकेका हुन्छौँ, अभिलेखीकरण गरेका हुन्छौँ। त्यसपछि जो गरिबीको रेखामुनि भन्दा भएको मान्छेहरूको काउन्ट हुन्छ र गरिबीको रेखामुनि भएका मानिसहरूको स्वास्थ्य बिमा भरतपुर महानगरपालिकाले गरिदिन्छ। तपाईँले 1 लाख रुपियाँसम्मको उपचार अस्पतालमा गएर गर्न सक्नुहुन्छ। यदि तपाईलाई ठुलो रोग लाग्यो, तपाईसँग पैसा छैन भने त्यस्तो अवस्थामा महानगरपालिकाले छुट्टै फन्ड बनाएर तपाईहरूको सेवा गर्छ। किनभने तपाईहरूको मान्छेको भरतपुर महानगरपालिका भनेको मान्छेको लागि हो, मान्छेलाई बचाउनुको लागि हो। किनभने पहिला त्यसपछि म यहाँहरूलाई भन्छु कि यदि हामीले डाटा लिन्छौँ, तपाईहरूलाई घरमा कुनै कारणले तपाईँको चुलो बलेन भने, तपाईँलाई समस्या पर्यो भने तपाईँले कमल मल्लजीको वार्ड कार्यालयमा तपाईँ फोन थिच्नुहुन्छ कि हाम्रो घरमा चुलो बलेन, खाना भएन, अन्न समस्या पर्यो, यो यो कारणले भनेर त्यहाँ भन्नुहुन्छ। त्यहाँ हेल्प डेस्क हुन्छ, तुरन्त उहाँ आएर तपाईँलाई खानाको व्यवस्था गर्नुहुन्छ। यदि उहाँले सक्नु भएन भने महानगरपालिकामा ऱ्यापिड रेस्पोन्स टिम हुन्छ, तुरुन्त उद्धार गर्ने टिम हुन्छ, गाडी र एम्बुलेन्स साथमा हुन्छ। तपाईँलाई पर्यो भने त्यहाँको कर्मचारीको टिम तुरुन्त आउँछ। कुनै पनि मान्छे भोको हुँदैन भरतपुर महानगरपालिकामा, त्यसबाट आउँछ। यदि भएन भने महानगरपालिकाबाट आउँछ, कपडा लिएर आउँछ र तपाईँलाई सुरक्षित बसोबास गराउँछ। पहिलो कुरा हामी यो कुरा चाहन्छौँ, सबै यो महानगरपालिका सरकार कसको लागि हो? सरकार के हुने खानेको लागि हो? हुने खानेको लागि मात्र होइन, हामी हुने खानेहरूको लागि उद्योग, व्यवसाय, धन्दा त्यो सम्पूर्ण कुराको लागि हामी विकास गराउँछौँ। उहाँहरूले निजी आफ्नो पुँजी लगाएर बसेको पैसाको लागि संरक्षण गर्छौँ, तर त्यो उहाँहरूले संरक्षण गरेर विकास गरेपछि राजस्व आउँछ, त्यो पैसा आउँछ, पैसा हामी मान्छेको सेवामा लाउँछौँ, बाँकी भएको पैसा विकास गर्छौँ। प्रति एक वर्षमा 5000 मान्छेलाई रोजगारी दिन्छ। भरतपुर महानगरपालिकामा कोही पनि मान्छे बेरोजगार हुँदैन। हामीले काम गर्न सक्ने मान्छेको डाटा लिन्छौँ, तपाईँले के काम गर्नुहुन्छ भनेर सोध्छौँ सबैसँग, सबैले बताउनुहुन्छ हामी यो काम गर्छौँ, तपाईँ तालिम दिन्छौँ, ऋण दिन्छौँ, अनुदान दिन्छौँ, तपाईँले उत्पादन र सेवाको क्षेत्रमा लाग्नुहुन्छ, उत्पादित सामानलाई हामी बजारमा बेच्ने समेत हामी व्यवस्था गरिदिन्छौँ। हामी कुनै पनि मान्छे हामी बेरोजगार हुन दिँदैनौँ। र 5 वर्ष पछाडि हामी जाँदाखेरि भरतपुर महानगरपालिकामा कोही पनि बेवारिसे सडकमा हुँदैन, कोही पनि मान्छे माग्ने हुँदैन, कोही पनि मान्छे भोको हुँदैन, कोही पनि मान्छे जाडोमा लुगा नपाएर कठाङ्ग्रिएको हुँदैन, कुनै पनि चुहुने कसैको पनि घर चुहुने हुँदैन, सुरक्षित बास हुन्छ र कोही पनि मान्छे गरिबीको रेखा पनि हुँदैन। सम्पूर्ण मान्छेलाई गरिबीको रेखाभन्दा माथि उतारिनेछ। यदि कुनै कारणले गरिबभन्दा तल भयो भने त्यो गरिब परिवारलाई डाइरेक्ट भत्ता दिइनेछ, डाइरेक्ट भत्ता दिनेछ सरकार, महानगरले भत्ता दिएर राख्छ। किनभने सरकार कसको लागि हो? यो मान्छेको लागि हो। एउटा प्रत्येक मान्छे 84 लाख जुनी पार गरेर आएको छ र उसको मरेपछि स्वर्ग हुन्छ हुँदैन हामीलाई थाहा छैन, आफ्नो आफ्नो विश्वास हो। तर जिउँदो मान्छे भनेको हजुर मान्छे हो, जिउँदो ईश्वर भनेको मानिस हो। यही गणेशस्थानको हाम्रो विद्यालय छ, त्यो सब एकसाथ उठाउँछौँ। यहाँ हामीसँग यो हामी केबी लाइन र यहाँ अथवा त्यो दरबार चोक टोल छ, हामी गणेशस्थान छौँ, अरू विभिन्न टोलहरू यहाँ हुनुहुन्छ। सम्पूर्ण टोलवासीहरू यहाँ आउनुभएको छ। मलाई घर घरमै गएर यहाँहरूसँग भेट्ने इच्छा थियो, तर अहिले घर घरमै जान अलिकति हामीसँग समय कम भयो। म सधैँ यहाँकै साथमा छु र हाम्रो साथमा उपप्रमुख पदको उम्मेद्वार हिमला गुरुङ हुनुहुन्छ।
रामबाबु श्रेष्ठ, देवी श्रेष्ठ, दुर्गा विक, मनोज थापा मगर, नवीन परियार, पदम केसी, चन्द्रकला विक, सुमित्रा विक, देवी विक, राजेश विक, गीता विक, आइतमान विक, सुनमाया विक,
ल बाबु, अब नेकपा एमाले
32 जना निस्केको छ। यो सबै कसैलाई लाग्ला भोटर लिस्टमा नामै नभएका मान्छेहरूलाई प्रवेश गरायो भन्ने लाग्न सक्छ तपाईँहरूलाई। यो सबै जति 32 जना साथीहरू हुनुहुन्छ उहाँहरूको सबैको भोटर लिस्टमा नाम रहेको पनि म तपाईँहरू बिचमा जानकारी गराउन चाहन्छु। उहाँहरू हिजोदेखि पार्टीमा प्रतिबद्ध भएर कम्युनिस्ट पार्टीलाई नै भोट हाल्दै आउनुभएका आदरणीय कमरेडहरू आजदेखि नेकपा एमालेको यो संलग्न हुने गरेर उहाँहरू प्रवेश गर्नुभएको छ। म संयोजकको हैसियतले पनि म सबैलाई